श्री स्वस्थानी परमेश्वरीको कथाका प्रारम्भमा वक्ता अनि श्रोताले धैर्य भएर चन्दन अक्षता फूल लिएर हात जोड्नु र तलको मन्त्र पढेर पुष्पाञ्जली अर्पण गर्नु। श्री गणेशाय श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुद्र मनुद्र सन्तुति दिव्या सबदे साङ्गपदमगाते मनसि सदाय गायते या सामग्या ध्यान बस्ति कतेन्दन मनसाय अपशान्ति या योगिनो यशान्तन बिन्दु सुरा सुरागणा देवाय तस्मै नमः। श्री मचन्द चचनी चति चोला चला बोल पुरा सोला मला मरै काला माला लङ्कुला कुण्डला प्रत्नी प्रविल सम्मुतावली शोभिता सर्वज्ञान निधन पुस्तक धरा रुद्र मालाकरा वाग्देवी वन्दना बुझे बसन्तु मे त्रैलोक्य माता चिरम मूलो करोति वाचलघु पगु लगते गिरिमा यति कृपा त वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यवसाय पदास्यामि। नारायण कथा मिमा नारायण नरकीर्त नरचैत्य नरोत्तम देवी सरस्वती व्यासु तत्रो जय मुरेत सासङ्ग नमन कृत्य स्वस्थानी परमेश्वर्यं कथा शुभपमा देवाय अभीष्ट फल श्री स्वस्थानी परमेश्वर्य नमः। नमस्कार, आज दोस्रो अध्याय सुरु गर्दैछु। एक चित्त एक मन भएर सुन्नु होला है। आज दोस्रो अध्याय। श्री गणेशाय नमः। अर्थ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मण्य स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु कैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र जल कमलेनेर पुगी कमलको डाँठदेखि कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि ईश्वरी, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्राह्मणको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देऊला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेका हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्छु, मेरा हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले यी दुवै दैत्यलाई काखमा राखी भालैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूलोक 1, भुवनलोक 2, स्वर्गलोक 3, महलोक 4, जनलोक 5, तपोलोक 6, सत्यलोक 7। यति माथिका र तलका तल।
तल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पातल 7, यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप 1, कक्षद्वीप 2, शाल्मली द्वीप 3, कुशद्वीप 4, कंसद्वीप 5, शाकद्वीप 6, पुष्कर द्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षयरुद्र समुद्र 1, क्षुद्र शूद्र समुद्र 2, दुरादश समुद्र 3, ध्रुतोदश समुद्र 4, क्षीरोद्र समुद्र 5, दक्षि मण्डलोद्र समुद्र 6, सुदर्शन समुद्र 7। यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षुर सोद्र समुद्रले व्यतिष्ठ छन्। त्यहाँ अखाद्र नामका राजा राज्य गर्दछन्। दोस्रो पक्षद्वीप इक्षु दशोद्र समुद्रले व्यतिष्ठ छ। त्यहाँ इद्धोमजिह राजा छन्। तेस्रो शाल्मली द्वीप सुरद्र समुद्रले व्यतिष्ठ छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप कुतो दश समुद्रले व्यतिष्ठ छ। त्यहाँ हिरण्यतेता नाम गरेका राजा छन्। पाँचौँ कौशद्वीप क्षीरेन्द्र समुद्रले व्यतिष्ठ छन्। त्यहाँ दुत्रपिष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दक्षि दथि मण्डल समुद्रले व्यतिष्ठ छ। त्यहाँ मेघा स्थिति राजा छन्। सातौँ पुस्तक द्वीप सुदृढ समुद्र व्यतिष्ठ छ। त्यहाँ वीरित्र होत्र राजा छन्। जम्बुद्वीपको विस्तार 6 लक्ष योजना छ। यो कमल गट्ठा जस्तो गोल छ। यसमा 9-9 हजार योजना विस्तारको 9-9 वर्ष खण्डन छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपतल पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, तीर्थकूट चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्त्र पर्वत 8। यति 8 अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे ब्राह्मण, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्राह्मण विष्णु महेश्वर नाम चाहिँ रहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भई रहनुभएका हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रा प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि श्री महादेवले हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। त्यहाँ उपरान्त ब्राह्मण मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न लागि सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णवती सृष्टि गरे। वायव्य कोणमा गन्धर्ववती सृष्टि गरे। उत्तर दिशामा अकालपुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसके स्थावर जङ्गलमा जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रकृति प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि, तिमी कुमारले भनेर अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमार, तिम्रो वचनरूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता, दैत्य, मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहका 6, कोधा 7, पादा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, कन्दु 12, मनु 13 यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। पादाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताका गर्भदेखि करुण, वरुण, सम्पाती, मयूर, कोकिला, चखेवा, जीव जीव, मनुजा, धोबिनी, राजहंस प्रभृति पन्छीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कन्दुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकी नाग, महापद्म नाग, कुकिल नाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई सहारा सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई के जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्राह्मण छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैत्रिच्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भएस् भनी शुद्धवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैतेश्वर भनी नाउँ राखी नैत्रेश्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाउँ राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी सदावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना भए जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, सब मात्र सुनुन्, शब्द मात्र सुनुन्, बलमान पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायुके कोणको अघिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव खुसी भई कुबेर भनी नाउँ राखी उत्तर दिशाको दिक्पाल भएस भनी अकल्लापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाउँ राखी ईशान कोणको दिक्पाल भएस भनी यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब श्री महादेवकी स्त्री सतीदेवी मर्दा उत्पन्न भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पन्न भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन्, मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने हजार सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, रक्तवर्ण करुण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वरिष्ठ प्रभृति ऋषि योगीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वरिष्ठ प्रभृति यो ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस्ता बालिकाको नाउँ सत्यदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाउँ सत्यदेवी राखेर दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए, बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। नमस्कार, आजलाई यति नै। दोस्रो अध्याय आजलाई यति नै भयो। इति स्कन्द पुराणे केदारखण्डे महात्मा अस्ते कुमार अगस्त्य सर्वदे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वरी व्रतकथा दोस्रो अध्याय। आजलाई दोस्रो अध्याय यति नै। अब कथा समापन भयो, आजलाई यति नै। अब भोलि अर्को कथा लिएर तेस्रो अध्याय लिएर आउनेछु। सबैले सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हेर्दै हुनुहुन्छ दुई हात जोडेर श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नुभयो, आशीर्वाद माग्नुहोला। श्री स्वस्थानी परमेश्वरीले हरेकको मनोकाङ्क्षा पुरा गरिदिनुहुन्छ। अब पुष्पाञ्जली लिएर सबैले हात जोड्नु है। हेर्दै हुनुहुन्छ, मलाई माया पनि गर्दै हुनुहुन्छ, धन्यवाद। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले कथाका श्लोक भन्नु। ओम उपयन्तो मङ्गलम या सकल जगल मलायले श्रीमान दिनकरण किरो नदीभोजित नव नलिन ललमिची कृष्ण काले वसन्तु प्रसय पृथ्वी शालिनी दोवस्या दोबरे ब्राह्मण सन्तो निर्भया उपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु प्रोटिन निधन साधन सन्तु जीवन शारदा समुदय गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थयानि सर्वाणि वसन्ति नत्र यथा धोकरा कथा प्रसङ्ग या कुन्देदु तुषारा इथारा धवला या शुभ वृत्तान्त या वीरण्य कन्दरमिन करा या श्रोता प्रसाना या ब्रह्मा चत्रु शङ्कर कर प्रभृति विविधे सदा वन्दिता समा पातु सरस्वती भगवती निशेषगाया कायन वाचा मनस्य अधिवाय भूतयान निशोते प्रकृति निबोधयता करोनि वेगपाक सङ्कल्प कर्ममै नारायणते नमः समर्पित अनयते शेषान वैश्या सुस्या यस्या कथा पितामा समर्पित स्वस्थानी परमेश्वरीम। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकाङ्क्षा पुरा होस् भनी वर माग्नु है त। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई यति नै। कस्तो लाग्यो भन्नु है। धन्यवाद।
नमस्ते सबैलाई।